पाउनु कुनै ठुलो कुरा होइन, महान कुरा होइन, तर मदन पुरस्कार गुठीले एकजना गायकलाई र सङ्गीतको क्षेत्रलाई पनि यसरी पुरस्कार दिनु निकै नै खुसी लागेको कुरा हो। विशेष गरी किन खुसी लाग्छ भने कि गायकहरूले पनि साहित्यको सेवा गरि नै रहेको हुन्छ भन्ने कुरा थोरै मान्छेलाई मात्रै थाहा थियो सायद। र यो पुरस्कार लिँदाखेरि अब के छलफल भएको छ भने साहित्यको श्रीवृद्धिमा कि गायकहरूको पनि एउटा गहन भूमिका हुँदो रहेछ भन्ने कुरा थाहा भयो। र मलाई के खुसी लाग्छ भने कि मैले अस्ति पनि भने कि यद्यपि म आफै साहित्य अथवा भनौँ कथा कविता गीतहरू लेख्न जान्दिनँ अथवा सक्दिनँ भनौँ, तर पनि गीत गाएर साहित्यको सेवा गरिरहेको रहेछु भन्ने कुरा यो पुरस्कार पाउँदाखेरि मलाई चाहिँ थाहा भयो कि यो पुरस्कार पाउँदाखेरि साहित्यको पनि मैले सेवा गरिरहेको छु भन्ने कुरा प्रष्ट भयो। त्यसैले मैले आफूलाई चाहिँ धन्य ठाने कि मैले साहित्यको पनि सेवा गरेको छु, सायद साथै गीत पनि गाइरहेको छु। जुन पुरस्कार दिएर एउटा मलाई हौसला दियो, मलाई विश्वास छ अझै पनि म भविष्यमा अझै योभन्दा राम्रो साहित्य छानेर गीत गाउने प्रयास गर्छु। हेर्नुहोस्, सङ्गीत हुन त विभिन्न मान्छेहरूको विभिन्न धारणाहरू हुन्छन्। युरोपतिर कुनै पनि यस्तो ठाउँहरू छन् जहाँ सङ्गीत बिना मान्छे बाँच्नै सक्दैनन्। जर्मनी भनौँ, इटालीको कुनै ठाउँ भनौँ, फ्रान्सतिरै भनौँ, सङ्गीत उनीहरूको एउटा जीवनको अभिन्न अङ्ग भइसकेको छ। अथवा त्यसरी भनौँ कि सङ्गीत पनि एउटा उनीहरूको आधारभूत आवश्यकता जस्तै उनीहरूले मान्छन्। त्यो परिप्रेक्ष्यमा मलाई पनि के लाग्छ भने जहाँसम्म मेरो सवाल छ, सङ्गीत त मेरो लागि एउटा खुराक हो। मानिलियो मैले सङ्गीत गीत गाउन सकिनँ र सङ्गीतदेखि मलाई टाढा राख्यो भने मेरो जीवन एकदमै निरस हुन्छ, व्यर्थको हुन्छ। र यसरी म के सोच्छु भने सङ्गीत मानिसको लागि एउटा नभई नहुने एउटा विधा हो यो, किनभने यो जीवन एउटा जीवन दर्शाउने एउटा कलाको रूपमा अहिले भर्खर विकास भइरहेछ। यसलाई मात्र सङ्गीत नठानेर जीवन र एउटा मानिसको लागि एउटा आधारभूत आवश्यकताको लागि पनि हो भन्ने म ठान्दछु यसलाई।
अहिलेसम्म यहाँले कति गीत गाइसक्नु भएको छ याद होला तपाईँलाई?
हेर्नुहोस्, गीत मैले धेरै गाएको छैन, मुस्किलले मलाई लाग्छ 200-300 जति होला। यो सबै अपेराहरू फिल्म गऱ्यो भने 400-500 जति पुग्ला, होइन भने मेरो त्यो क्यासेट र डिस्कमा छ भने 200 पनि सायद मुस्किलले पुग्छ कि जस्तो लाग्छ। तर म चाहिँ के भने थोरै गीत गाउँछु, किनभने साहित्य राम्रो म पाउँदिनँ, गीत मात्रै बनेर हुँदैन। त्यसको लागि चाहिँ कविता पनि राम्रो हुनुपर्छ भन्ने मेरो धारणा छ।
यहाँलाई सबभन्दा मनपर्ने गीत कुन होला भन्ने जिज्ञासा राख्दा उहाँले भन्नुभयो,
यो प्रश्न मलाई धेरैले सोधिसके, तर खै मलाई अहिलेसम्म पनि भन्न सकेको छैन कि मेरो कुन चाहिँ विशेष गीत मलाई मनपर्छ भनेर खास म भन्न सक्दिनँ। किनभने एउटा गीतलाई म राम्रो भनौँ भने सायद मैले भुल गरिरहेको छु कि जस्तो लाग्छ, किनभने मलाई एकछिनपछि फेरि अर्को गीत पनि राम्रो गाएको छु त मैले भने